कृषि क्षेत्र, पर्यटन क्षेत्र लगायतका क्षेत्रलाई लिएर पर्यटन सहितको विकास सहित अलिकति चाहिँ रोजगारी वृद्धि गर्ने खालको कार्यक्रमहरू ल्याउनुपर्छ।
पर्यटन प्रवर्धन गरेर चाहिँ अधिकतम चाहिँ लाभ लिने गरी प्रदेश सरकारहरू बलियो हुने गरी, संरचना बलियो हुने गरी चाहिँ एउटा बजेट ल्याउनुपर्छ।
विभिन्न मदहरूमा जुन अहिले ट्याक्सहरू लगाएको छ, जस्तो अब भ्याट, बिजुलीमा भ्याट, तपाईँको स्वास्थ्यमा भ्याट, त्यसले गर्दाखेरि के छ भने मान्छेको आम जनताको चाहिँ क्रय शक्ति घटेर यहाँको व्यवसाय जुन छ निकट भविष्यमा हामीले चाहिँ त्यति राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
बजेट बनाउँदाखेरि पर्यटन क्षेत्रलाई बढी फोकस गर्नुपर्छ। जस्तै पाथिभरा मन्दिर छ, तपाईँको भेरेटार छ, यहाँको होटल व्यवसायहरू छ, यसलाई अलिकति सुरक्षित स्थानमा राखेर र अलिकति व्यवस्थित रूपमा यसलाई सञ्चालन गरेर भारतीय पर्यटकहरूलाई नेपाल भित्र्यायो भने यहाँको स्थानीयहरूलाई रोजगारको पनि सिर्जना हुन्छ।
टुरिस्ट हब भन्छ क्या एउटा, जस्तो पोखरा हब भएपछि मान्छे त्यहाँबाट ट्र्याकिङ लगायतको ठाउँ जान्छन्, उनीहरू हिल साइड जान्छन्। हो त्यस्तो खालको हब चाहिँ हाम्रो कुनै पनि हुन सकेको छैन। विराटनगर हब मान्न सकिरहेको छैनौँ हामी। एउटा एयरपोर्ट छ, अरू अब बोर्डर भए तापनि हब मान्न सकिरहेको छैन हामीले।